शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको नवौं भागमा यहाँहरूलाई स्वागत छ। 48औं प्रश्न, शिक्षा ऐन अनुसार संस्थागत विद्यालय भन्नाले कस्ता विद्यालयलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्ने सम्झाउनुपर्छ है। यो ध्यान दिनुहोला। संस्थागत भनेको जुन बोर्डिङ विद्यालयहरू छन् ती बोर्डिङ विद्यालयहरू के हुन् भने नेपाल सरकारबाट चाहिँ नियमित रूपमा उनीहरूले अनुदान पाउँदैनन्, तर स्वीकृति भने चाहिँ उनीहरूले पाएका हुन्छन् विद्यालय चलाउन, विद्यालय खोल्नलाई। त्यस्तै 49औं प्रश्न, शिक्षा ऐन अनुसार आवासीय विद्यालय भनेका कस्ता विद्यालय हुन्? यसको सही उत्तर नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालयलाई चाहिँ आवासीय विद्यालय भनेर बुझिन्छ। 50औं प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुनेछ? यसको सही उत्तर चाहिँ 5 वर्षको रहनेछ। 51औं प्रश्न, शिक्षक सेवा आयोगको सचिवालय कहाँ रहने व्यवस्था छ? यसको सही उत्तर चाहिँ काठमाडौँ उपत्यकाभित्र नै रहने व्यवस्था गरिएको छ। 52औं प्रश्न, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको हो? अथवा यहाँ शिक्षा ऐन नवौं संशोधन कहिले जारी भयो भन्ने छ। अर्को अर्थमा चाहिँ शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ। यसको सही उत्तर 2074 कार्तिक 6 गते अथवा 2074 7 महिना 6 गते शिक्षा ऐन 2028 को नवौं संशोधन भएको छ। अन्य थप अथवा अर्को भागको लागि चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस् र आफूसँगै सुरक्षित राख्नको लागि चाहिँ आफ्नो फेसबुक वालहरूमा सेयर गर्नुहोला। अर्को भाग लिएर हामी फेरि आउनेछौँ।